दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। न्याय मरेको छैन, यो मान्यता जनताका बीचमा स्थापित हुन जरुरी छ। मेरो देशमा न्याय मर्यो भन्ने जब जनतामा लाग्न थाल्छ त्यो बेला जनता स्वतस्फूर्त रूपमा विद्रोहमा उत्रिन्छन् र देश अराजकताको भुमरीमा जाकिन्छ। कसैले कन्ट्रोल गर्न सक्दैन दर्शकवृन्द त्यति बेला। त्यसकारण अहिले देशमा सरकार अराजकतावादी शैलीबाट अगाडि बढिरहेको छ। प्रहरी सरकारको आज्ञापालक हुनु स्वाभाविक हो। यसरी क्रमिक रूपले सरकार मातहतका सबै निकायहरू जनविरोधी बन्दै जाने हो भने अन्तिम आशाको केन्द्र भनेको न्यायालय हुन्छ। न्यायालय प्रमाण खोजीको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा स्थापित भएको एउटा राज्यको अङ्ग हो। न्यायालयले हरेक सवालमा प्रमाणको खोजी गर्नुपर्छ। कसको पक्षमा निर्णय गर्ने, ज्यानै मारेको अभियुक्त छ भने पनि के को आधारमा निर्णय गर्ने, प्रमाणको खोजी गरिनुपर्छ। ठगीको आरोपमा पक्राउ गरिएको छ, सरकारले कारवाही प्रक्रिया अगाडि बढाएको छ भने के को आधारमा निर्णय गर्ने, प्रमाणको आधारमा निर्णय गर्ने। यो न्यायालयमा न्यायाधीशहरूले सबभन्दा गम्भीरतापूर्वक दृष्टि पुर्याउनु पर्ने विषय हो। यदि न्यायमूर्तिहरूले यसरी दृष्टि पुर्याएर प्रमाणको खोजी गरे भने देशमा न्याय मरेको छैन, न्याय जिउँदैछ भन्ने भाष्य स्थापित हुन जान्छ। त्यसले गर्दा यसमा अदालतमा न्याय जिउँदैछ भन्ने जनताका बीचमा मान्यता स्थापित गराउन सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी हुन्छ अदालतका न्यायमूर्तिहरूको। न्यायमूर्तिहरूले नै हो प्रमाणको खोजी गर्ने। दर्शकवृन्द, यो लामो भूमिका मैले अदालतका यदा कदा कुनै कुनै निर्णयहरू यस्ता भइदिन्छन् जो निर्णयहरू प्रशंसा नगरेर बस्न सकिँदैन, प्रशंसा गर्नै पर्ने हुन्छ। कतिपय निर्णयहरू हुन्छन् सचेत गराउनको निम्ति पनि टिप्पणी गर्नै पर्ने हुन्छ, जो नकारात्मक टिप्पणीको रूपमा स्थापित हुन पुग्छन् त्यो रूपमा न्यायमूर्तिहरूले पनि बुझिदिन्छन् र कहिलेकाहीँ टिप्पणीकारहरू अदालतको अवहेलनाको मुद्दा खेप्न पनि बाध्य भइरहेका हुन्छन्। चाहे सञ्चारकर्मीको भूमिकामा रहेका टिप्पणीकार हुन्, चाहे व्यक्तिगत रूपमै टिप्पणी गर्ने व्यक्तिहरू हुन्। अब राजनीतिक कर्मीहरू बीचमा एउटा के हुन्छ भने राजनीतिक पार्टीका नेताहरू बीचको द्वन्द्वको मुद्दा जो अदालतमा पुगेको हुन्छ त्यस्ता मुद्दाहरूमा नेताहरूले अदालतको अवहेलना हुने किसिमका अभिव्यक्ति दिएका हुन्छन्। किनभने जुन नेताको विपक्षमा निर्णय हुन्छ त्यो नेताले अदालतको निर्णयको विरोध गर्नु स्वाभाविक हो, त्यो कुनै ठुलो कुरो होइन। हरेक नेताहरूले आफ्नो पक्षमा निर्णय होस् भन्ने चाहना गरेका हुन्छन्। त यहाँ मैले नेताहरूको विषयमा भन्दा पनि चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको घटना बारेमा विशेष चर्चा गर्न खोजिरहेको छु। हिजो उच्च अदालत पाटनले त्यो तिनकुनेको घटनासँग जोडिएको मुद्दामा अभियुक्त बनाइएका र विगत 5 महिनादेखि पक्राउ गरेर जेलमा बन्दी बनाइएका दुर्गा प्रसाईं र उनीसँगै अरू बन्दी बनाइएका प्रतिवादीहरूको सन्दर्भमा मैले चर्चा गर्न खोजेको छु। दुर्गा प्रसाईंलाई हिजो थुनामुक्त गर्दै गर्दा उच्च अदालत पाटनले निर्णय गर्यो। निर्णयको पेटबोलीमा लेखेको छ, लाठीको प्रयोगले राज्यद्रोह हुन्छ भन्नु कमजोर अभिव्यक्ति हो। दर्शकवृन्द, यो मैले धेरै पहिलेदेखि बोल्दै आएको छु, अर्थात् चैत्र 16 गतेदेखि मैले बोल्दै आएको छु। चैत्र 15 गते घटना भयो। घटना भए लगत्तै सरकार बौलाए झैँ गरी धरपकडको गतिविधि सुरु गर्यो। सरकारले नाङ्गो रूपमा धरपकड सुरु गर्यो। मैले बारम्बार बोलिरहेको छु, न्यायिक छानबिन आयोग गठन गर। चैत्र 15 गतेको त्यो कार्यक्रम राजसंस्था पुनर्स्थापना जनआन्दोलन समितिले काठमाडौँ प्रमुख जिल्ला अधिकारीसँग अनुमति लिएर आयोजना गरेको कार्यक्रम थियो। मञ्च निर्माण गरेर कार्यक्रम आयोजना गरिएको थियो। मञ्चमा प्रतिष्ठित व्यक्तित्वहरू, वयोवृद्ध व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू उपस्थित भएका थिए। उनीहरूले हतियार बोकेका थिएनन्, उनीहरूले कुनै उग्र भाषण पनि गरेका थिएनन्। त उनीहरूले परिवर्तित राजनीतिक परिस्थितिले सिर्जना गरेको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीतको धुन जब बजिरहेको थियो, त्यो धुन बज्दा बित्तिकै एउटा घरको छतबाट अश्रु ग्यासका पोकाहरू दनादन फालियो, फायर गरियो अश्रु ग्यास। त्यो कति स्वाभाविक थियो? प्रहरीले भनिरहेको थियो त्यो अश्रु ग्यास प्रहरीबाट फालिएको होइन भनेर, तर 700-800 सेल अश्रु ग्यास प्रहार गरिएको छ त्यहाँ। कसले गर्यो त? प्रहरीले यदि गरेको होइन भने थप गम्भीर विषय हो। दर्शकवृन्द, मैले यो विषयमा पहिले पनि चर्चा गरिसकेको छु। हिजो दुर्गा प्रसाईले उच्च अदालत पाटनबाट धरौटी तारिखमा बाहिर निस्किने अवसर पाएको कारणले गर्दा र अदालतबाट आएको आदेश विशेष चर्चा योग्य भएको कारणले गर्दा पनि मैले आज थप चर्चा गर्न आवश्यक ठानेको छु। त्यो काठमाडौँ जिल्ला प्रशासन कार्यालयको अनुमतिबाट आयोजना गरिएको कार्यक्रम भएको कारणले गर्दा जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्यो ठाउँमा हिंसात्मक गतिविधि हुन नपाओस्, आफूले अनुमति दिएर आयोजना गरिएको कार्यक्रम शान्तिपूर्ण तरिकाले होस् भन्नेतर्फ सचेतता अपनाइनु पर्थ्यो। तर त्यहाँ प्रहरीबाट अश्रु ग्यास हानिएको छ, प्रहरीबाट गोली चलाइएको छ, 110 राउन्ड गोली चलाइएको कुरा प्रहरीको गोप्य प्रतिवेदनले पुष्टि गरेको छ। प्रहरीको हेडक्वार्टरले आयोजना गरेको पत्रकार सम्मेलनले सडकमा हिँडिरहेका पैदल यात्रुहरूलाई गोली लागेको कुरा स्वीकार गरेको छ। आज पर्यन्त त्यो सडकमा हिँड्दै गर्दा गोली लागेकी नानीको अवस्था अझै पनि चिन्ताजनक छ र उनी उपचाररत अस्पतालमा छिन्, यो जानकारी पाइएको कुरा हो। त प्रहरीले विवरणमा भन्छ कि गोली लागेको थाहै भएन, स्वचालित बन्दुक पड्किएको थियो, स्वचालित एसएलआर प्रहरीले दिएको विवरण हो यो। यसरी सडकमा हिँड्दै गरेका यात्रुहरूलाई समेत गोली लागेको थाहा नपाउने गरिकन प्रहरीले जब गोली फायर गरेको छ भने यो न्यायिक छानबिनको विषय थियो कि थिएन? न्यायिक आयोग गठन गर्नुपर्ने आवश्यकता थियो कि थिएन? यो धेरै पटक चर्चा भइसकेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको अहङ्कारजन्य अभिव्यक्ति आइरह्यो, प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डको त्यस्तै अहङ्कारजन्य अभिव्यक्ति आइरह्यो। राजसंस्था पुनर्स्थापना गर्न चाहनेहरूलाई यो देशमा बाँच्ने अधिकारै छैन। केपी ओलीको आशय यस्तै थियो, प्रचण्डको आशय यस्तै थियो, शेरबहादुरको आशय यस्तै थियो। त्यसै कारण त्यो दिन प्रहरीको अन्धाधुन्द गोलीबाट मारिएका सबिन महर्जन र त्यही दिन तथाकथित आगलागी भएको घरभित्र कसरी मारिए पत्रकार सुरेश रजक, उनको मृत्युको कारण खोज्नको निम्ति पनि न्यायिक छानबिन आयोगको आवश्यकता थियो। यो आवश्यकता थियो भन्ने कुरा हामी जति सुकै चिच्याए पनि, सञ्चार माध्यमहरूले जति लेखे पनि बोले पनि सरकारले कानमा ठेटी लगाएर बस्यो, सुनेन, आँखामा पट्टी लगाएर बस्यो, हेरेन। ऊ आफ्नो गन्तव्यमा चलिरह्यो। सबैलाई पक्राउ गर्ने र त्यो कार्यक्रमका मुख्य कमान्डर दुर्गा प्रसाईलाई पनि पक्राउ गर्ने योजनामा रह्यो। दुर्गा प्रसाईले भारतमै आफूलाई सरेन्डर गरेपछि भारतीय प्रहरीले नेपाल प्रहरीलाई ह्यान्डओभर गर्यो र दुर्गा प्रसाईलाई ल्याएर 6वटा मुद्दा लगाएको थियो। 6वटा मुद्दा मध्येमा तिनकुनेसँग जोडिएको मुद्दामा 3 लाख रुपियाँ धरौटी हिजो उच्च अदालत पाटनले माग्यो। बाँकी अर्को ब्याङ्क सम्बन्धमा अब उनको केही छ होला लेनदेनका कुराहरू अथवा अनियमितताका केही गतिविधिहरू भएका हुन सक्छन्, जसलाई कानुनले अनुसन्धान गर्ने हो। यदि कानुनले अनुसन्धान गर्ने क्रममा यदि दोषी देखिन्छ कुनै व्यक्ति, दुर्गा प्रसाईं होस् अथवा जोसुकै होस्, दोषी देखिन्छ भने उसले कानुन बमोजिम अनुसन्धानको दायरामा तानिनुपर्छ। त्यसमा 25 लाख रुपियाँ धरौटी माग गरिएको छ। उच्च अदालत पाटनले धरौटी तारिखमा छोडेको छ। तथापि यहाँ मुख्य चर्चाको विषय के हो त भनेपछि तिनकुनेसँग जोडिएको घटनामा दुर्गा प्रसाईले जम्मा जम्मी 3 लाख रुपियाँ मात्र धरौटी राख्नुपर्ने अदालतको आदेश ठहर भयो। उच्च अदालतले जिल्ला अदालतबाट भएको थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेशलाई बदर गरेको छ र अरूको हकमा पहिले गरिएका आदेशलाई सदर गरेको छ। केही व्यक्तिहरूलाई छोड्ने आदेश गरेको थियो, त्यसलाई सदर गरेको छ। उच्च अदालतका न्यायाधीश द्वय टङ्कप्रसाद गुरुङ र दिल्लीराज श्रेष्ठको संयुक्त इजलास बसेको थियो। तिनकुने घटनाका अभियुक्तहरू दुर्गा प्रसाईं सहित 4 जनालाई हिजो धरौटीमा रिहा गर्न आदेश भयो।
जिल्ला अदालत काठमाडौँले यही मुद्दामा थुनामा पठाएका मध्ये दुर्गा प्रसाईका साथै सुशील बराल, तारा राजावादी भन्ने सरोज गौतम र दण्डपाणी रेग्मी उच्च अदालत पुगेका थिए। जिल्ला अदालतको आदेश उल्ट्याएर आफूहरू थुनामुक्त हुनुपर्ने उनीहरूको माग रहेको थियो। उच्च अदालतले तिनकुने घटनामा दुर्गा प्रसाईसँग 3 लाख रुपैयाँ धरौटी माग गरेको छ। मैले अघि पनि चर्चा गरिसकेँ दर्शकवृन्द। त्यस्तै अन्य अभियुक्तहरू सुशील बराल र तारा राजावादी भन्ने सरोज गौतमसँग 50-50 हजार रुपैयाँका दरले धरौटी लिएर छाड्ने आदेश भएको छ। अर्का अभियुक्त दण्डपाणी रेग्मीसँग 10,000 रुपैयाँ धरौटी माग गरिएको छ। तर सरकारी पक्षले भने थुनामै राखी मुद्दाको बाँकी कारबाही अघि बढाउनु पर्ने माग गरेको थियो। जिल्ला अदालतले धरौटीमा छाडेकाहरूलाई पनि थुनामै फर्काउनु पर्ने दाबी गरी सरकारी पक्षले पनि उच्च अदालतमा निवेदन दिएको थियो। जिल्ला अदालतबाट धरौटीमा छुटेकाहरूका हकमा उच्च अदालतले कुनै परिवर्तन गर्नु नपर्ने भन्दै जिल्लाकै आदेश सदर गरिदिएको छ। मैले अघि चर्चा गरेँ। त्यस घटनामा 32 जनालाई जिल्ला अदालतले नै धरौटीमा छोडेको थियो। जिल्ला अदालतले जेठ 29 गते दुर्गा प्रसाईं सहित 7 जनालाई थुनामा पठाउन आदेश गरेको थियो। उनीहरू हाल दिल्ली बजार कारागारमा रहेका थिए। गत चैत्र 15 गते तिनकुनेमा राजावादीको प्रदर्शन हिंसात्मक भएपछि 2 जनाको ज्यान जानुका साथै सार्वजनिक र निजी सम्पत्तिमा ठूलो क्षति पुगेको थियो। विभिन्न भागमा आगजनी, तोडफोड र लुटपाट भएको थियो। घटनाको दृश्य कैद गरिरहेका पत्रकार सुरेश रजक र एकजना प्रदर्शनकारीको पनि ज्यान गएको थियो। त्यो प्रदर्शनका कमान्डर दुर्गा प्रसाईं तोकिएका थिए। प्रसाईलाई त्यस घटनामा विशेष जिम्मेवार बनाइएको थियो। नागरिक प्रतिरक्षा दल, रोयल टाइगर फोर्स RTF जस्ता अर्धसैन्य प्रकृतिका दस्ता पनि त्यस दिन परिचालन गरिएको पाइएको थियो। दुर्गा प्रसाईं स्वयं गाडी चलाएर प्रहरीको घेरा तोड्न पुगेका थिए। यो प्रहरी प्रतिवेदनमा दाबी गरिएको आधारमा फैसलाको क्रममा लेखिएका शब्दहरूमा आधारित मैले चर्चा गरिरहेको छु दर्शकवृन्द। यस घटनामा विभिन्न कसुरमा 65 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको थियो। प्रसाईमाथि आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर, ज्यान सम्बन्धी कसुर, ज्यान मार्ने उद्योग र सङ्गठित अपराधको अभियोग लगाइएको थियो। जिल्ला अदालतले अन्य अभियोगमा संलग्नता नदेखिए पनि आपराधिक उपद्रवको कसुरमा संलग्नता देखिएको भन्दै थुनामा पठाउन आदेश दिएको थियो। प्रसाईका कानुन व्यवसायीहरूले बहस गर्दा शान्तिपूर्वक भेला गर्ने, विचार व्यक्त गर्ने, राजनीतिक दल खोल्ने लगायतका संविधान प्रदत्त अधिकार केही सीमित व्यक्ति, वर्ग, समुदायका लागि मात्र नभई सबै नेपाली नागरिकको मौलिक अधिकार भएको जिकिर गरेका थिए। यस्तो हकको प्रचलनमा विभेद भएमा नागरिकले प्रतिकार गर्नुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना हुने दाबी गरिएको थियो। उनीहरूको भनाइ थियो, बोल्दैमा कुनै देश स्विजरल्यान्ड वा बङ्गलादेश बन्ने होइन। राजनीतिक गतिविधिमा प्रसङ्गवश बोलिएको कुरा राष्ट्रद्रोहको विषय हुन सक्दैन। सरकारी वकिलले भने राजनीति वा कुनै पनि आवरणमा कसैलाई पनि अपराध गर्ने छुट नहुने तर्क गरेका थिए। उनीहरूले भनेका थिए, सरकारी वकिलहरूले, राजनीति वा कुनै पनि आवरणमा कसैलाई पनि अपराध गर्ने छुट हुँदैन। अपराध गर्नेले अपराधको दायित्व वहन गर्नुपर्ने हुन्छ। अत शान्तिपूर्ण आमसभा गर्ने स्वीकृति लिई सो विपरीत व्यक्तिगत तथा सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, लुटपाट गर्ने, घर जलाउने, व्यक्तिको ज्यान लिने सम्मको जघन्य अपराध भएकोले त्यसको जिम्मेवारी कार्यक्रम आयोजकले लिनुपर्छ। कार्यक्रमका नेतृत्वकर्ताहरू तथा सो कार्यक्रममा संलग्न प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखिनुपर्छ। यो सरकारी वकिल पक्षको दाबी रहेको थियो। उच्च अदालतमा यस विषयमा 4 दिनसम्म लगातार बहस चलेको थियो। दर्शकवृन्द, अदालतले सङ्गठित अपराध भन्न मिल्ने गरी प्रसाईं र उनले परिचालन गरेका दस्ताहरूको पृष्ठभूमि आपराधिक भन्ने पुष्टि नहुने भनेर आफ्नो फैसलामा उल्लेख गरेको छ।
फैसलामा लेखिएको छ, दर्ता समेत नभई कार्यालय नै खोलेकोमा ती कार्यालयहरू खानतलासी गर्दा पटक पटक मिटिङ बसेको, हालको शासन व्यवस्था र संवैधानिक संरचना उल्ट्याउने कार्यसँग सम्बन्धित दस्तावेजहरू फेला परेको र अव्यवस्था उत्पन्न गर्नको लागि जम्मा गरिएका लाठीहरू समेत बरामद भएको भन्ने वादी पक्षको जिकिर रहेकोमा सो बमोजिम उल्लेखित समूहहरूको आपराधिक पृष्ठभूमिका विषयमा कुनै तथ्ययुक्त विवरण पेश गर्न सकेको देखिँदैन, उच्च अदालतको आदेशमा उल्लेख छ। यस्तै आफैले सञ्चालन गर्न स्वीकृति दिएको कार्यक्रममा भाग लिएका सङ्घ तथा समूहको कार्यालयबाट केही थान लाठीहरू बरामद भएको भन्ने बरामदी मुचुल्का पेश भएकोमा लाठीको प्रयोगले सरकार र संवैधानिक संरचनालाई पल्टाउने सम्मको कसुर हुन्छ भन्ने परिकल्पना गर्नु प्रथम दृष्टिमै राज्यको कार्यकारिणी अधिकार अन्तर्गत सुरक्षाको जिम्मा लिएका निकायहरूको कमजोर अभिव्यक्ति रहेको पुष्टि हुने उच्च अदालतको निष्कर्ष छ। सम्मानित न्यायाधीशहरूलाई यी शब्दहरूको निम्ति हार्दिक आभार व्यक्त गर्नुपर्दछ। यस्ता शब्दावलीहरू वास्तवमा सरकारलाई सचेत बनाउने न्यायपालिकाका शब्दावलीहरू बन्न जान्छन् र आगामी दिनहरूमा यस्ता क्रियाकलापतर्फ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू, प्रहरी अधिकृतहरू, सरकारी वकिलहरू र सबै न्यायिक निकायका, किनभने मातहतको जिल्ला अदालतबाट समेत दोषी ठहर गरेर थुनामा पठाइएका प्रतिवादी दुर्गा प्रसाईं सहितका प्रतिवादीहरूलाई थुना मुक्त गर्नको निम्ति गरिएको आदेश हो यो। दर्शकवृन्द, यहीँनिर यो आदेश सम्झना गर्दै गर्दा मैले नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वका नेता हुनुहुन्थ्यो एकजना अनिल शर्मा विरही नाम गरेका नेता, उहाँलाई चितवन प्रहरीले पक्राउ गरेको थियो। अस्पतालमा उपचाररत रहँदै गर्दा उहाँलाई पक्राउ गरेको थियो र झोलामा केही थान पुस्तकहरू थिए उहाँका। अभियुक्तसँग प्रहरीले पक्राउ गरेको दसी केही थान पुस्तक अदालतमा प्रहरी मार्फत सरकारी वकिलले पेश गर्यो चितवन जिल्ला अदालतमा। चितवन जिल्ला अदालतका तत्कालीन न्यायाधीश हेमन्त रावल हुनुहुन्थ्यो। हेमन्त रावलले त्यो बेला यस्तो मिठो विश्लेषण गर्नुभयो, त्यो अनिल शर्मा विरहीको विरुद्धमा प्रहरीले ल्याएको दसी सहितको अभियोग उहाँलाई आतंककारी गतिविधिमा लागेको भन्ने आरोप लगाइएको थियो। न्यायाधीश हेमन्त रावलको आदेशमा लेखियो, प्रहरीले बरामद गरेको दस्तावेज जो झोला हो, झोलामा कुनै त्यस्तो हतियार जन्य वस्तुहरू पक्राउ गरेको कुरा उल्लेख भएको देखिँदैन र साथै नेपालको संविधानले कुनै पनि राजनीतिक दलमाथि प्रतिबन्ध लगाउने भन्ने परिकल्पना गरेको छैन। त्यो बेला दोस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्री बनेको बेला म स्वयंले प्रधानमन्त्री केपी शर्मा ओलीसँग विप्लव नेतृत्वको नेकपाको हिंसात्मक जो गतिविधि थियो त्यो गतिविधिलाई रोक्ने र सरकारले पनि प्रतिबन्ध फुकुवा गर्ने सम्बन्धमा वार्ता चलाइरहेको थिएँ मैले प्रधानमन्त्रीसँग। वार्ता चलाउँदा चलाउँदै प्रधानमन्त्री ओली नेतृत्वको सरकारले चितवनको अस्पतालमा उपचार गराइरहेका अनिल शर्मालाई पक्राउ गर्न आदेश दियो। तर जिल्ला अदालतका न्यायाधीशले यस्तो आदेश गरिदिनु भयो कि राजनीतिक दलमाथि प्रतिबन्ध लगाउने परिकल्पना संविधानले गरेको छैन र प्रहरीले झोलामा पुस्तक मात्र बरामद गरेको भनेर मुचुल्कामा उल्लेख गरेको छ, तर यहाँ जे मुद्दा आकर्षित गर्न खोजिएको छ त्यो मुद्दा झोलामा बरामद भएको दस्तावेजले आकर्षित हुन सक्दैन। सिद्धियो त कुरो। त्यसकारण अदालतबाट यस्ता खालका आदेशहरू भइदिएपछि सरकार सचेत बन्ने कुरा हुन्छ र लोकतान्त्रिक मूल्य र मान्यताको भाष्य स्थापित हुन्छ, गणतन्त्रको पनि जग बलियो बन्न जान्छ, गणतन्त्रको न्यायालय जनपक्षीय हुन्छ, जनतालाई न्याय दिने विवेकका न्यायाधीशहरू गणतन्त्रको न्यायालयमा बसेका हुन्छन् भन्ने सोचाइ हुन्छ। अर्को एउटा फैसला मलाई चितवन जिल्लाकै सन्दर्भमा सम्झना आउँछ। त्यो बेला पनि न्यायाधीश हेमन्त रावलै हुनुहुन्थ्यो। फेरि हेमन्त रावलले त्यो फैसला गर्दाखेरि रवि लामिछानेको हकमा आत्महत्या दुरुत्साहनको कुरो थियो। आत्महत्या दुरुत्साहनको अभियोगमा रवि लामिछानेलाई काठमाडौँबाट रवि लामिछानेले काम गर्ने टेलिभिजनको कार्यकक्षबाटै पक्राउ गरेर उनलाई चितवन पुर्याइएको थियो। चितवनमा एकजना पत्रकारले आत्महत्या गरेको भनियो र त्यो आत्महत्या गरेको बेलामा एउटा नक्कली भिडियो बनाइयो। त्यो भिडियोमा रवि लामिछानेको नाम लिइएको थियो। त्यति नाम लिएको आधारमा मात्र रवि लामिछानेलाई पक्राउ गरिएको थियो। तर न्यायाधीश हेमन्त रावलले निकै राम्रो विश्लेषण गरेर त्यो बेला रवि लामिछानेलाई धरौटी तारेखमा छोड्नु भएको थियो। पछि त्यो मुद्दाको अन्तिम किनारा पनि लागिसक्यो। अन्तिम किनारा लागेर त्यो फैसला पनि भइसकेको छ। र त्यो शालिग्राम पुडासैनी नाम गरेका पत्रकारले आत्महत्या गरेको घटनासँग जोडिएको थियो आत्महत्या दुरुत्साहन भनेर। त्यो बारेमा मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। त्यो जो भिडियो बनाइएको थियो त्यो भिडियो रेकर्ड गर्दै गर्दा उनी रोएको देखिएको छ। रुनुपर्ने परिस्थितिमा कुनै पनि व्यक्तिले आफू स्वयंले भिडियो रेकर्ड गराएर बस्न सक्दैन। एउटा पूर्वानुमान गर्न सकिने विषय एउटा यो हो। अर्को कुरा, आफूले आत्महत्या गर्दैछु भनेर भिडियो रेकर्ड गर्दैछ र आफै रोइरहेको छ र बीचमा आफूले कसैबाट यातना पाए जसरी अया भनेको आवाज पनि त्यहाँ सुनिएको छ शालिग्राम पुडासैनीको। र त्यो समग्र भिडियोको अरू विवरण के छ त भनेपछि, रवि लामिछाने तिमीलाई पाप लाग्नेछ, मलाई तलब कम दिएकोमा तिमीलाई पाप लाग्नेछ, तिमीले धेरैलाई दुःख दिएका छौ भन्ने शब्द त्यहाँ बोलिएको छ। आफूलाई रवि लामिछानेले के कारणले आत्महत्या गर्न प्रेरित गर्यो भन्ने कुरा बोलेका छैनन्। त्यसकारण पनि त्यो आत्महत्या नक्कली हो, बनावटी हो। आत्महत्या गर्न उनलाई बाध्य बनाउनको निम्ति त्यो उनलाई रुँदै रुँदै भिडियो बनाउन यातना गरिएको छ भन्ने कुरा स्पष्ट हुन्छ। र त्यसपछि उनको हत्या गरिएको छ। हत्या गरिएर उनलाई झुन्ड्याइएको छ। अन्यथा झुन्डिएर मरेको व्यक्तिले धरतीमा खुट्टा टेक्न सक्दैन। उनको खुट्टा एउटा टेबलमा टेकेको छ, एउटा बेडमा टेकेको छ। त्यो बेडमा र टेबलमा यदि खुट्टाले टेक्न सक्छ भने कुनै पनि मानिसले आत्महत्या गर्न सक्दैन। आत्महत्या गरेको त्यो लासको प्रकृतिले कतैबाट पनि पुष्टि हुन सक्दैन। मैले त्यो बेला पनि मेरो सञ्चार माध्यममा लेखेको थिएँ, त्यो बेला युट्युब थिएन, मेरो पत्रिकामा लेखेको छु, मेरो अनलाइनमा पनि मैले यो समाचार सम्प्रेषण गरेको छु यही आशयको। तर त्यो मुद्दालाई पनि न्यायाधीश हेमन्त रावलको इजलासबाट बडा मिठो तरिकाले विश्लेषण गरिएको छ। मैले उहाँको विश्लेषण र मेरो विश्लेषण मिल्दोजुल्दो पाएको छु त्यहाँनिर। दर्शकवृन्द, यी दृष्टान्तहरू मैले दिएँ। न्यायमूर्तिहरूले सरकारलाई सचेत बनाउनु पर्छ, सरकारबाट प्रभावित हुने होइन। प्रधानमन्त्रीको चाहना के छ, गृहमन्त्रीको चाहना के छ, प्रहरीको चाहना के छ, सरकारी वकिलको चाहना के छ, उनीहरूको चाहनालाई मध्यनजर गरेर न्यायमूर्तिहरूले आदेश गर्न थाल्ने, न्यायमूर्तिहरूले निर्णय गर्न थाल्ने, न्यायमूर्तिहरूले त्यसरी नै प्रभावित भएर फैसला गर्न थाल्ने हो भने अदालतप्रति जनताको आस्था धर्मराउँछ, आस्था डगमगाउँछ। अदालतप्रति जनताको आस्था डगमगायो भने देशमा अराजकता सिर्जना हुन जान्छ। अदालतप्रति आस्था डगमगाउनु भनेको न्यायाधीशहरूप्रति पनि सम्मान घट्छ। न्यायाधीशहरू एक किसिमबाट जनताका निम्ति ईश्वर हुन्, भगवान हुन्, किनभने न्यायाधीशले गल्ती गर्दैन। दर्शकवृन्द, हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने के हुन्छ भने हामी सर्वोच्च अदालत परिसरमा पुग्दाखेरि हामी देख्छौँ त्यहाँ एउटा तराजु बोकेको एउटा स्ट्याचु देखिन्छ, प्रतिमा। तराजु बोकेको स्ट्याचु जो मानव आकृतिको स्ट्याचु छ, उसका आँखा बन्द हुन्छन्। अर्थात् न्यायाधीशका आँखा न्याय गर्ने बेलामा बन्द हुन्छन्। आँखा बन्द गरेर न्यायाधीशले निर्णय गर्ने हो। आँखा बन्द गर्नु भनेको प्रमाणै नहेर्ने होइन, प्रमाण बाहेक मैले दायाँ बायाँ कुनै व्यक्तिलाई हेर्दैन भन्ने कोणबाट हेर्नुपर्छ। यो देशको सरकारको प्रधानमन्त्री को छ, त्यो प्रधानमन्त्रीको चाहना के छ, म त्यो हेर्दैन।
यो देशको प्रहरी प्रमुख को छ, महान्यायाधिवक्ता को छ, उनीहरूको चाहना के छ, म त्यो हेर्दैन। हेर्छु के त भनेपछि सरकारले ल्याएको मुद्दा जो हो त्यो मुद्दामा अभियोग लगाइएको प्रमाण पेश गरिएको छ कि छैन हेर्नुपर्ने हो। दुर्गा प्रसाईको हकमा मैले चर्चा गर्दै थिएँ। दुर्गा प्रसाईलाई जो अभियोग लगाइएको थियो, लाठी बोकेर राज्य विप्लव हुन सक्दैन, कति राम्रो व्याख्या छ नि त। यसैसँग मैले जोड्नै पर्ने अहिलेको बहुचर्चित मुद्दा छ रवि लामिछानेसँग जोडिएको मुद्दा, सहकारी ठगी सम्बन्धमा। कुनै पनि सहकारीको सञ्चालक नरहेको अथवा सञ्चालक रहेको प्रमाण नभेटिएको, कुनै पनि सहकारीबाट कर्जा पाऊँ भनेर निवेदन दिएको प्रमाण नभेटिएको, कुनै पनि सहकारीबाट कर्जा लिएको प्रमाण पनि नभेटिएको, तर पनि सहकारी ठगीको मुद्दा लगाइएको, खोइ त प्रमाण? न्यायमूर्तिहरूले खोज्नुपर्ने हो कि होइन? खोज्नुपर्ने हो नि त। त्यसकारण किन खोजिएन प्रश्न उठाउन पाइन्छ। न्यायमूर्तिले प्रमाण खोज्ने हो, चाहे सर्वोच्च अदालतका न्यायाधीश हुनुहोस्, चाहे उच्च अदालतका न्यायाधीशहरू हुनुहोस्, चाहे जिल्ला अदालतका न्यायाधीशहरू हुनुहोस्, खोज्नुहोस्, गम्भीर बनेर आँखा बन्द गर्नुहोस्, प्रमाण खोज्नुहोस्। कुनै पनि मुद्दामा प्रमाण खोज्नुहोस्। प्रमाण खोज्नकै निम्ति अदालतहरूको गठन भएको हो। बिना प्रमाण कसैलाई पनि अभियोग लगाउन पाइँदैन। रवि लामिछानेको मुद्दासँग जोडिएका अर्का अभियुक्त छन् छविलाल जोशी, नेपाल प्रहरीका पूर्व डीआइजी। उनी गोर्खा मिडिया प्रालीका जीबी राईका पार्टनरको रूपमा देखा परेका छन्। तर त्यो गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीबाट लगिएको जो रकम हो, त्यो रकम लग्ने बेलामा छविलाल जोशीको कतै संलग्नता छ कि छैन? कुनै निर्णयमा छविलाल जोशीले र रवि लामिछानेले दस्तखत गरेका छन् कि छैनन्? यी दुवैको दस्तखत कतै छैन। गोर्खा मिडिया प्रालीको स्वामित्व यी दुईटाको नाममा जीबी राईले राखिदिए। जीबी राईले राखिदिएको बाहेक अरू कतैबाट छविलाल जोशीको संलग्नता छैन। यो मैले हेरेँ, कागज प्रमाणहरू हेर्दै गर्दा यी जति अध्ययन गर्दै गयो त्यति तथ्यहरू बाहिर आउँदै गर्छन्। तर दुर्भाग्य, जिल्ला अदालतले चर्को चर्को धरौटी मागेर रवि लामिछानेलाई थुनामुक्त गरिरहेको थियो, धरौटी तारेखमा राखिरहेको थियो। उच्च अदालत र सर्वोच्च अदालतबाट प्रमाण केलाउँदै नकेलाएर, प्रमाणको खोजी नै नगरेर थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरियो, सकियो। अब कहाँबाट न्याय पाउने त? यो सबभन्दा गम्भीर विषय अहिले सर्वोच्च न्यायालयको अगाडि प्रश्नको रूपमा उपस्थित भएको छ। यो प्रश्नको उत्तर सर्वोच्च न्यायालयले खोजी गर्नै पर्छ, किनभने अदालतको स्थापना नै प्रमाणको खोजी गर्नको निम्ति भएको हो। यसमा न्यायपालिका गम्भीर हुनुपर्छ। न्यायपालिका गम्भीर हुँदैन भने सरकार गम्भीर बन्नुपर्छ। सरकार गम्भीर बन्दैन भने कानुन बनाउने संसद गम्भीर बन्नुपर्छ। यो सबैलाई गम्भीर बनाउने गरिकन सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्छ। सबै राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुहोस्। शक्ति पृथकीकरणको सिद्धान्तले के भन्छ तपाईँहरूलाई? के यो बाटोतर्फ तपाईँहरूले राज्यका सबै अङ्गहरूलाई अगाडि बढ्ने बाटो देखाउनु भएको छ? देखाउनु भएको छैन। त्यसैले गर्दा न्याय धर्मराएको छ। न्याय जीवित छ भन्न पाउने ठाउँमा न्याय धर्मराएको छ भन्नुपर्ने परिस्थिति जनताको बीचमा विकसित भएको छ। सबैले आत्मसमीक्षा गर्नुहोस्, गम्भीर मन्थन गर्नुहोस्, कहाँ त्रुटि भएको छ बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।